नमस्कार, विजय आवाज तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईले हाम्रो हिट नेपालको युट्युब च्यानल र हिट नेपालको फेसबुक पेजलाई सब्स्क्राइब र फलो गर्नुभएको छैन भने गर्नुहोला। दर्शकवृन्द, आज हामी थोरै म पत्रकारकै कुराकानी गर्दैछु। विशेष गरी सिनेमाको दृश्यमा पत्रकारहरूको आवश्यकता परेपछि धेरै मेकरले के बुद्धि लगाउँछन् भने सुटिङको लागि आउनुहोस् भनेर खबर गर्छन्, सुटिङको लागि बोलाउँछन्, सुटिङ रिपोर्टिङको लागि आउनुहोस् भन्छन्। तर त्यहाँ गइसकेपछि धेरै पत्रकारले बल्ल थाहा पाउँछन् यहाँ त आफ्नै सुटिङ हुने रहेछ, हामी आफैलाई खिच्न बोलाइएको रहेछ। अनि सुटिङको लागि बोलाइएका पत्रकारलाई दिनभरि क्यामेरा राखेर सुटिङ गरिदिन्छन्। अब अनौठो कुरा के छ भने पत्रकारहरूलाई तपाईहरुको क्यामेरा चाहियो, सुटिङको लागि आइदिनुहोस्, तपाईहरु फिल्ममा देखिनु पर्यो भनेर बोलाउँदा पनि हुन्छ, तर धेरैले सुटिङ रिपोर्टिङको लागि लोभ देखाइदिन्छन्। अनि अर्को कुरा, यदि तपाईले कुनै पनि पत्रकारलाई क्यामेरामा देखाउनुहुन्छ आफ्नो क्यामेरामा वा उसलाई कलाकारको रूपमा प्रेजेन्ट गर्दै हुनुहुन्छ भने तपाईले उसको पारिश्रमिक पनि दिनुपर्छ। तर धेरैले यहाँ पारिश्रमिक दिँदैनन्, यसलाई श्रम शोषण भनिन्छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, जे कुराको लागि तपाईले बोलाउनु भएको त्यही कुरामा स्पष्ट हुनुहोस्, झुक्क्याउने काम नगर्नुहोस्। र यदि फिल्ममै खेलाउने हो, फिल्मभित्र देखाउने हो, क्यामेरा देखाउने हो, क्यामेरा पर्सन देखाउने हो, रिपोर्टर देखाउने हो भने त्यसको श्रम शोषण चाहिँ नगर्नुहोस्। यो मेरो आग्रह हो। धेरै पत्रकारहरूको यो गुनासो छ, विशेष गरी रङ्ग पत्रकारहरूको। त्यस कारणले गर्दा मैले आजको कार्यक्रमको सुरुवातमै आफ्नै पत्रकार साथीहरूको विषयमा कुराकानी गरेँ कि तपाईले सिनेमाको सुटिङ रिपोर्टको लागि बोलाउने हो या सिनेमाभित्र नै पत्रकारलाई देखाउने गरी बोलाउने हो, यो कुरामा चाहिँ क्लियर हुनुहोस्। र सिनेमाभित्र देखाउने हो भने समय कति लाग्ने हो त्यो पनि छुट्याइदिनुहोस् र श्रम शोषण पनि नगर्नुहोस्। यति मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र होस्टेल 3 मा काम गरेपछि पारस बम ठकुरी कुल बोय कहाँ गए, के गर्दैछन्, के उनलाई अब फिल्मको अफर नआएको हो त भन्ने खालका चर्चा परिचर्चा भए। होस्टेल 3 मा काम गरेपछि होस्टेल 3 का अरू कलाकारले धमाधम फिल्ममा साइन गरे, तर पारस बम ठकुरीको हातमा फिल्म नै अफर नआएको हो कि भन्ने पनि देखियो। तर म तपाईँलाई जानकारी गराउँछु, अब कुल बोयको हातमा 3वटा सिनेमा छन्। 3वटा सिनेमामध्ये मैले अहिले तपाईँलाई एउटा मात्र फिल्मको बारेमा जानकारी गराउँछु, दुईवटा सिनेमाको बारेमा तपाईँलाई म केही समयपछि जानकारी गराउनेछु। रोहित अधिकारीको निर्माणमा दीपक ओलीले निर्देशन गर्न लागेको चलचित्र भाइटिकामा कुल बोय पक्का भएका छन्। उसो त पहिला यो फिल्ममा विपिन कार्की सँगसँगै नायक धीरज मगरले काम गर्ने कुरा थियो, तर अब धीरज मगरलाई कुल बोयले रिप्लेस गरेका छन् दर्शक, र कुल बोय अब यो सिनेमामा मुख्य भूमिकामा देखिँदैछन्। अब फिल्ममा अरू कलाकार को रहने भन्ने विषयमा पक्कै पनि घोषणा होला, तर कुल बोयले भाइटिका साइन गरेका छन् दर्शक। र अरू दुईवटा सिनेमा पनि उनले साइन गरिसकेका छन्। ती सिनेमाहरू पनि विशेष छन्। तपाईँले ती सिनेमाको निर्माण टिमको बारेमा जानकारी पाएपछि तपाईँ पक्कै पनि खुसी हुनुहुनेछ। र तपाईँलाई जानकारी गराउँछु, भाइटिका भन्दा अगाडि एउटा सिनेमाको छायाङ्कन हुनेछ केही महिनामा, अथवा भनौँ केही समयपछि त्यो फिल्मको छायाङ्कन हुनेछ र त्यो फिल्मको छायाङ्कन सकेपछि भाइटिकाको छायाङ्कन उनले सक्नेछन्। त्यसपछि उनले अर्को एउटा फिल्ममा काम गर्नेछन्। भनेपछि कुलबाईको हातमा 3वटा सिनेमा छ। पारस बम ठकुरी जो टिकटकबाट उदाएर नेपाली फिल्ममा उदाउँदो नायकको रूपमा चम्किरहेका छन् र उनले अब आफ्नो कामलाई पनि निकै दत्तचित्त भएर फोकस भएर काम गरे भने कुलबाईको करियर पनि नेपाली फिल्म इन्डस्ट्रीमा सुख देखिन्छ, सुनौलो देखिन्छ। किनकि लभ स्टोरी जनराका फिल्महरू पनि नेपालमा यो वर्ष धमाधम चलेको समयमा कुलबाई जस्ता पात्रहरू, कुलबाई जस्ता नायकहरू नेपाली फिल्मलाई आवश्यक छ। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ सफल भएपछि यसका निर्देशक ज्ञानेन्द्र देउजाले झिङ्गे दाउ 2 बनाउँदैछन् र झिङ्गे दाउ 2 को लागि यति बेला सेट तयार हुँदैछ, प्री प्रोडक्सनको काम हुँदैछ। र यो सिनेमामा तपाईँले आँचल शर्मा, केकी अधिकारी, मुकुन भूषाल, त्यस्तै गरी तपाईँले कुशल विष्ट लगायतलाई पाउनुहुन्छ जो झिङ्गे दाउमा थिए। ती बाहेक केही कलाकारहरू चेन्ज भएका छन्, केही चाहिँ कलाकारहरू थपिएका छन्। यो चाहिँ झिङ्गे दाउ 2 को कुरा भयो। तर झिङ्गे दाउ 2 का निर्देशक ज्ञानेन्द्र देउजाका अनुसार यो सिनेमा दशैंमा रिलिज हुँदैछ। आउँदो वर्ष विक्रम सम्वत 2083 सालको दशैंमा झिङ्गे दाउ 2 रिलिज हुने भएको छ, जहाँ तपाईँले कुन डेट, घटस्थापना, फुलपाती या कहिले भन्ने कुरा पक्का छैन, तर यो सिनेमालाई एप्पल इन्टरटेनमेन्टले वितरण गर्नेछ। झिङ्गे दाउ भन्नेले निकै राम्रो व्यापार गरेको थियो, निकै तारिफ आएको थियो। अब त्योभन्दा पनि अझै गजबको फिल्म बनाउने तयारी झिङ्गे दाउका निर्देशक ज्ञानेन्द्र देउजाको छ। झिङ्गे दाउ 2 विशेष बनोस् र दशैंमा हामीले एउटा पारिवारिक फिल्म हेर्न पाउनेछौँ, मेरो शुभकामना छ। दर्शकवृन्द, नायक पल शाह म्युजिक भिडियोमा काम गरिरहेका छन्, त्यस्तै गरी उनले फिल्ममा पनि काम गरिरहेका छन्।
म्युजिक भिडियो, फिल्म सँगसँगै उनको महोत्सव यात्रा पनि जारी छ। तर पश्चिमले पल शाहलाई दिएको माया देखेर म साँच्चीकै छक्क छु। सुर्खेतमा आयोजना भएको एउटा महोत्सवमा पुगेका पल शाहलाई हेर्नको लागि भिड उर्लिएको छ। उनी महोत्सवको गेटबाट भित्र छिर्दै गर्दाखेरि नमस्कार गर्दै छिरिरहेका छन् र पल शाहको क्रेज यस्तो देखिएको छ कि त्यहाँ हजारौँ भिड छन् जो मात्र पल शाहलाई हेर्न चाहन्छन्। त्यस कारणले गर्दा पनि नेपाली फिल्म बजारमा पल शाहका फिल्महरू पश्चिम नेपालमा बढी चल्ने गरेका छन् र पलले पश्चिम नेपालमा आयोजना गरेका महोत्सवमा पनि आफूलाई निकै व्यस्त बनाइरहेका छन्। दर्शक, र म भन्ने गर्छु, नेपाली फिल्मका कलाकारहरूले दर्शकसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्नुपर्छ, जुन साक्षात्कार मलाई लाग्छ पलले जस्तो अरू कसैले पनि गर्दैन। त्यस कारणले गर्दा उनलाई दर्शकले प्रत्यक्ष प्रेम गर्छन्। आफ्नो भाइ, आफ्नो दाई, आफ्नो छोरा, आफ्नो भतिज, कतिले आफ्नो प्रेमी सोच्लान्, कसले पल शाह जस्तो जीवनसाथी सोच्लान्, जे जे तरिकाले सोच्छन्, तर पलले गजब माया पाएका छन्। तपाईँलाई मैले यहाँ देखाइरहेको छु, सुर्खेतमा पल पुग्दा यो क्रेज, यो भिड, यो माया, यो साथ देखिएको छ। यो साँच्चीकै गजब छ र पलले सधैँ यस्तै माया पाउन्। पलको चलचित्र आबाट आमा जुन रिलिजमा आउँदैछ माघको 16 गते, र यो सिनेमाको डबिङका क्रममा नायिका उषा उप्रेती फेरि धरधरी रोएकी पनि छन्, हाँसेकी पनि छन्, खुसी पनि देखिएकी छन् र उषा उप्रेती यो फिल्मबाट निकै उत्साहित पनि छिन्। किन छिन् भन्नुहुन्छ भने उषा उप्रेतीको यो डेब्यू फिल्म हो र यो सिनेमा उनको सपना हुनुपर्छ, फिल्म इन्डस्ट्री उनको सपना हो र त्यो सपना पुरा गर्नको लागि उनी लागि परेकी छन्। दर्शक, र उषा उप्रेती डबिङमै धरधरी रोइरहेकी छन् भने हामीले सिनेमा हेर्दा अझै कति आँसु आउने हो। आशा गरौँ उनी रुँदा हामी पनि रुनु परोस्, उनी हाँस्दा हामी पनि हाँस्न परोस्, उनी रुँदा दर्शक हाँस्ने र उनी हाँस्दा दर्शक रुने अवस्था चाहिँ नआओस्, त्यो मेरो अपेक्षा छ। जे होस्, उषा भने डबिङमै रोएकी छन्, डबिङमै हाँसेकी छन्। चन्द्र पन्तको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायत कलाकारको अभिनय छ। चलचित्र आबाट आमाको टिमलाई बधाई छ र पल शाह फेरि सुर्खेत महोत्सवमा पुग्दाखेरि उनको क्रेज गजब देखिएको छ। दर्शकवृन्द, बक्स अफिसमा परान नामको फिल्मले धमाका मचाइरहेको छ। अरू सिनेमा इनिसियल चल्छन् र बिस्तारै सुक्दै जान्छन्, तर परान रिलिज भएको 10औं दिनमा, 11औं दिनमा अझै बढी दर्शक बढाइरहेको छ। तपाईँलाई म जानकारी गराउँछु, परान रिलिज भएको सुरुवातको 3 दिनमा त दर्शकै थिएनन्, दर्शक सुनसान थिए। पहिलो दिनमा त 5-6 लाखको ओपनिङ हुनुपर्छ फिल्मको, तर 10औं दिनमा आउँदासम्म शनिबार यो सिनेमाले 1 करोड 20 लाखको ग्रस कलेक्सन गरेको छ 10औं दिनमा। यो हेर्नुहोस् त, अद्भुत होइन? रिलिज भएको 5 दिनसम्म, भनौँ बुधबारसम्म भनेको 6 दिनसम्म सिनेमाको व्यापार 1 करोड 13 लाख थियो ग्रस, तर दोस्रो हप्ताको शनिबार एक दिनमै यो सिनेमाले 1 करोड 20 लाख कमाइदियो। ल हेर्नुहोस् त, सिनेमा वर्ड अफ माउथ, बलियो वर्ड अफ माउथ भयो भने र दर्शकले मन परायो भने कुन लेभलमा चल्छ भन्ने कुरा यहाँ देखिन्छ। त्यस कारणले गर्दा परान चल्दा नेपाली फिल्मलाई के फाइदा छ म अर्को रिपोर्टमा तपाईँलाई प्रस्तुत गर्नेछु। तर दीपक प्रसाद आचार्य जो सुरुवातका दिनमा निकै निराश थिए, पानीले मेरो हिरालाई बिगार्यो, पानीले मलाई डुबायो, मेरो करियर बिगार्यो, मेरो सुरुवातमा मैले गलत डेटमा फिल्म रिलिज गरेकै भएर उनी निकै आत्तिएका थिए। तर अहिले 11औं दिनसम्म आइपुग्दासम्म परानको क्रेज 11-12 दिनसम्म भयो। आज परानको क्रेज अजीब छ, गजब छ र मलाई लाग्छ परानले सम्भवतः यो वर्षको हाइएस्ट ग्रसिङ फिल्मको रेकर्ड पनि बनाउँछ भन्ने मेरो प्रिडिक्सन छ। अहिलेको फ्लो हेर्दा यसले जेरी अनटपको व्यापारलाई जित्न सक्छ, त्यो खालको फ्लो छ र त्योभन्दा माथि कति जान्छ मलाई थाहा छैन, तर अद्भुत तरिकाले व्यापार गरेको छ। निर शाह, महेश त्रिपाठी, मदन कृष्ण श्रेष्ठ, प्रवीण खतिवडा, केकी अधिकारी, अञ्जना बराइली, बुद्धि तामाङ निकै नै भाग्यमानी पनि देखिएका छन् र उनीहरूको कामको निकै तारिफ पनि भइरहेको छ। परान चल्नुपर्ने थियो, यत्तिको फिल्म चल्नुपर्छ, यस्तो फिल्म चल्नुपर्छ, चलेको छ। हामी सिङ्गो फिल्म इन्डस्ट्री नै खुसी छ र आम दर्शक खुसी छन्। तपाईँले परान हेर्नु भएको छैन भने हेर्नुहोला। परान फिल्म हेर्न मात्रै होइन, महसुस गर्न पनि जानुहोला, मेरो आग्रह छ। दर्शकवृन्द, चलचित्र जारी 2 पनि शनिबार अद्भुत व्यापार गरेको छ। जारी 2 शनिबार मात्र 1 करोड 21 लाखको ग्रस कलेक्सनको व्यापार गर्यो। यसको टोटल व्यापारिक आँकडा सार्वजनिक भएको छैन, तर शनिबार मात्र यसले 1 करोड 21 लाखको ग्रस कलेक्सन गर्यो। दर्शकवृन्द, भनेपछि जारीको व्यापार, जारीको ब्रान्डमा दर्शकको विश्वास कति रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। उसो त मैले सामाजिक सञ्जालमा जारी 2 विषयमा खासै गतिलो समीक्षा पाइरहेको छैन। म आफैले पनि सिनेमाको सेकेन्ड हाफ बिग्रिएको छ भनेर प्रतिक्रिया दिइसकेको छु। तर यो सिनेमाको ब्रान्ड, यसका कलाकार, यसको निर्माण टिमप्रति दर्शकको विश्वास पनि अद्भुत छ। अझ पूर्वका दर्शकहरूको विश्वास त अद्भुत देखिएको छ।
उपेन्द्र सुब्बाको लेखन निर्देशनमा तयार भएको सिनेमा जहाँ तपाईँले दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ लगायत कलाकारलाई भेट्नुहुन्छ र यो सिनेमा तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। आज पनि यसको व्यापार निकै राम्रो छ। पूर्वमा त फिल्म फायर नै छ र चलचित्र जारी दुईले पनि बक्स अफिसमा राम्रो व्यापार गरेको छ। हेरौँ यसको लाइफ टाइम कलेक्सन कति हुन्छ, तर यसले सुरुवाती दिनमा भने गजबको व्यापार गरेको छ। जारी दुई तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र मन विनाको धन मैले हेरेँ। मन विनाको धन हेरेपछि एउटै कुरा भन्छु, यो सिनेमाले निकै गजबको सन्देश बोकेको छ। यो सिनेमाले देशभर रहेका शिक्षक गुरुहरूप्रति जुन सम्मान, जुन आशा, जुन भरोसा व्यक्त गरेको छ नि, त्यो गजब छ। र यो अशोक दर्जीको एउटा सफल भइसकेपछिको, स्टार भइसकेपछिको एउटा जर्नी हो र त्यो जर्नी सँगसँगै यसमा गुरुको कथा जोडिएको छ, शिक्षकको कथा जोडिएको छ र रमेश विश्वकर्माले शिक्षकको भूमिकामा गजबको काम गरेका छन्। टङ्क बुढाथोकीको यो सिनेमालाई म अलि फरक एङ्गलबाट हेर्नुपर्छ, फरक नजरियाबाट हेर्नुपर्छ भन्छु। किन? किन भन्दा टङ्क बुढाथोकीको यो डेब्यू फिल्म हो। उनले अशोक दर्जी जस्ता बाल गायकलाई नायक बनाएका छन् र एउटा मन बिनाको धन, मन ठुलो कि धन ठुलो भन्ने विषयमा फिल्म बनाएका छन्। त्यस कारणले गर्दा तपाईँले हेर्दै आउनुभएका जुन फिल्महरू छन् त्योभन्दा अलिकति डिफ्रेन्ट एङ्गलबाट यो फिल्म हेरिदिनु भयो भने तपाईँलाई मनपर्छ। फिल्मको पहिलो हाफ ठिकठाक छ, सेकेन्ड हाफले बाँच्छ, सेकेन्ड हाफले मन छुन्छ, दर्शकलाई धेरै ठाउँमा भकारिन बाध्य बनाउँछ र एउटा गतिलो सन्देश, एउटा मिठो सन्देश के दिएको छ भने हामीले आफ्ना गुरुहरूको लागि के गर्यौँ? हामीले पार्टी, तपाईँले जुन झन्डा बोक्नुहुन्छ पार्टी, त्यसको लागि गर्नुभयो होला, आफ्नो परिवारको लागि गर्नुभयो होला, आफ्ना छोराछोरीको लागि गर्नुभयो होला, आफ्नो बुबाआमाको लागि धेरै गर्नुभयो, देशको लागि पनि कुनै कुनै योगदान दिनुभएको छ। तपाईँ कहीँ न कहीँ कसैले टिकटकमा लाइभ आएर कुराकानी गर्दा पनि त्यहाँ पनि तपाईँले पैसा बर्साउनुहुन्छ। युट्युबमा त्यस्तै, सामाजिक सञ्जालमा हेर्नुभयो भने कसैले कसैसँग ल फलानुलाई सहयोग गर्नु पर्यो भन्ने अवस्था आयो भने तपाईँले सहयोग पनि गरिरहनु भएको छ। यी सबै पाटोहरू तपाईँले सहयोग गर्नुभएको छ। त तपाईँलाई उज्यालो दिने, नयाँ जीवन दिने, तपाईँलाई जिन्दगीको नयाँ आयाम कोरिदिने गुरुको लागि चाहिँ तपाईँले के गर्नुभयो? हामीले देशभरका गुरुको लागि के गर्यौँ त भन्ने प्रश्न यो फिल्मले सोझाएको छ र एउटा फन्ड, एउटा कोष स्थापना गर्ने सन्देश दिएको छ। यो गजब छ। त्यस कारणले गर्दा यो सिनेमा अशोक दर्जीको लागि हेर्नुहोस्, एआर बुढाथोकीको लागि हेर्नुहोस् र तमाम गुरुहरूको लागि हेर्नुहोस्, एउटा मिठो फिल्म बनेको छ। र सामाजिक सञ्जालमा एउटा चर्चा खुबै रहेछ। त्यो चर्चा के रहेछ भन्दा अशोक दर्जीले क्रिकेट बल हान्छन् तर ठुलो फुटबल बलले गएर टिचर लाग्छ, बिना राउत लाग्छ। यो कसरी भयो? यो निर्देशकले नजानेको हो या एउटा फिल्ममा एउटा हिरो बाल कलाकारको रूपमा दौडिँदै गर्दा एकैचोटि ठुलो हुन्छ त्यो देखाइएको भन्ने कुरा पनि बहस रहेछ सामाजिक सञ्जालमा। अब टङ्क बुढाथोकीलाई क्रिकेट बल फालेर त्यो बलले गएर लगाउँदाखेरि चाहिँ, लाग्दाखेरि चाहिँ फुटबल हुन्छ भन्ने कुराको पनि ज्ञान नहुने होला त। त्यसको पनि आफ्नै खालको रमाइलो छ। त्यसको लागि तपाईँले फिल्म नै हेर्नुहोस्। फिल्ममा त्यो दृश्य के हो र त्यो किन देखाइयो भन्ने कुरा क्लियर देखिन्छ, यसमा कन्फ्युज हुनुपर्ने कुरै छैन। तर धेरै सामाजिक सञ्जालमा यो विषयमा प्रश्न उठेकोले मैले जवाफ दिएँ। टङ्क बुढाथोकीको निर्देशनमा तयार भएको मन बिनाको धन, जसले 3 दिनमा राम्रो व्यापार गर्यो, आज पनि दर्शकको साथ पाइरहेको छ र अशोक दर्जी जसले गीत मिठो गाएका थिए, अभिनय पनि गजब गरेका छन्। दर्शकवृन्द, म यो फिल्मबाट विशेष गरी अशोक दर्जी र रमेश विश्वकर्माको अभिनयबाट प्रभावित भएँ। अब निता ढुङ्गानाको बारेमा कुराकानी गर्नै परेन। बिना राउतलाई जति दिएको छ भूमिका राम्रो गरेकी छन्। सरोज खनाल जस्ता भेटरान कलाकार, बुद्धि तामाङ जस्ता कलाकारको कुराकानी गर्ने कुरै भएन, सधैँ गजब काम गर्नुहुन्छ उहाँहरूले। तर मन बिनाको धन गुरुहरूप्रति समर्पित अशोक दर्जीको एउटा फिल्म हो। तपाईँले हेर्नुभयो भने तपाईँले केही न केही त सिक्नुहुन्छ। दर्शकवृन्द, चलचित्र जेरी अनटपले गजबको व्यापार गर्यो। 12 करोड ग्रस कलेक्सन यो सिनेमाले बक्स अफिसमा गरिसकेको अवस्था छ र जेरी अनटपपछि रिलिज भएको चलचित्र परानले पनि अर्को व्यापार गरिरहेको छ। अब यी दुवै सिनेमाले व्यापार गर्दा नेपाली सिनेमालाई के फाइदा हुन्छ भन्ने विषयमा म थोरै तपाईँलाई टिप्पणी गर्छु। जेरी अनटप चल्दै गर्दाखेरि एउटा लार्ज स्केलको फिल्म महँगो बजेटमा बनाउँदा पनि निर्माताले पैसा कमाउँदा रहेछन् र स्टारडम भन्ने कुरा साँच्चीकै चाहिन्छ। एउटा स्टारलाई कथासँग राम्रो कथा र स्टारको म्याच भयो भने त्यसले कुन लेभलको व्यापार गर्छ भन्ने कुरा अनमोल केसीले पुष्टि गरेका छन्। त्यस कारणले गर्दा अनमोल केसीलाई लिएर एउटा ल्याभिस खालको, एउटा रिच खालको फिल्म बनाउँछु, 5-7 करोड रुपियाँ खर्च गर्छु भन्दा पनि राम्रो फिल्म बन्यो, कथा मिठो बन्यो भने त्यो म्याच हुनेछ र दर्शकहरूले राम्रो एउटा आँखालाई शीतल प्रदान गर्ने फिल्म हेर्न पाउनुहुनेछ र नेपालमा यो लेभलको फिल्म पनि बन्छ है भनेर महसुस पनि गर्न पाउनुहुनेछ। निर्माताले पैसा कमाउनेछन् र स्टारडम पनि पुष्टि हुनेछ। स्टार भनेको चाहिन्छ र त्यो पुष्टि जेरी अनटपबाट अनमोल केसीले गरेका छन्। जेरी अनटपले यो कुरा देखाइदिएको छ। अब अर्कोतिर होइन, अनमोललाई लिन सकिँदैन, महँगा नायकलाई लिन सकिन्न, ठुलो महँगो बजेटमा फिल्म बनाउन सकिँदैन, तर मसँग साह्रै मिठो कथा छ, त्यो कथालाई म फिल्ममा उतार्छु, के हुन्छ होला, म त्यो फिल्म बनाउँदाखेरि चल्छ कि चल्दैन होला भन्ने जुन दोधारे अवस्था तपाईँमा हुनुहुन्छ भने त्यो अवस्था पनि क्लियर गरिदिएको छ परानले। तपाईँले 2-2.5 करोडको फिल्म, कलाकारहरू निर शाह, महेश त्रिपाठी, केकी अधिकारी, अञ्जना बराइली, हेर्नुहोस् त। त्यसपछि गएर मिठो कथा, सुरुवातमा इनिसियल व्यापार थिएन तर राम्रो कथा छ, दर्शकको मन छोयो भने त्यो पनि चल्छ। कहिलेकाहीँ हुन्छ नि ठिक्कको बजेटमा फिल्म बनाऊ भन्ने हुन्छ, कलाकार को लिने भन्दाखेरि राम्रो एक्टिङ गर्ने कलाकार लिउँ न त भन्ने अवस्था पनि सिर्जना भयो भने फिल्म बनाउन सक्ने अवस्था आयो। परानले त्यो कुरा पुष्टि गरिदियो। त्यस कारणले गर्दा महेश त्रिपाठी जो एक्टिङमा गजब तरिकाले नेपाली फिल्म इन्डस्ट्रीमा उदाइरहेका छन्, महेशलाई लिएर राम्रो कथामा फिल्म बनाउन चाहन्छु भने मेकरले पनि फिल्म बनाएर पैसा कमाउने अवस्था रह्यो, परानले त्यो कुरा पुष्टि गर्यो। होइन, अनमोल केसीलाई लिएर फिल्म बनाउँछु, अनमोलको पारिश्रमिक पनि दिन्छु, बजेट पनि राम्रै खर्च गर्छु र एउटा ल्याभिस राम्रो कथामा फिल्म बनाउँछु भन्ने मेकरको लागि पनि जेरी अनटपले पुष्टि गरिदियो। भनेपछि यी दुवै सिनेमा चल्नु नेपाली फिल्मको लागि फाइदाजनक छ। यी दुवै सिनेमाले दिएको सन्देश यही हो कि सिनेमामा स्टारडम र कथा दुइटै म्याच भयो भने सिनेमा चल्छ, कथा पनि चल्छ, स्टारडम पनि चल्छ, तर हिरो त कथा नै हो भन्ने कुरा जेरी अनटप र परानले पुष्टि गरेका छन्। दुवै फिल्मलाई बधाई छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।